यहाँका स्थानीयवासीहरू र मैले यसको बारेमा अझ विस्तृत रूपमा हामी फेरि।
पाल्पा जिल्लाको रामपुर नगरपालिका वार्ड नम्बर 10 स्थित कालीगण्डकीको किनारमा रहेको बालासिद्द मन्दिर यस क्षेत्रकै धार्मिक तीर्थस्थल हो। हिन्दूहरूको धार्मिक पवित्र स्थल मुक्तिनाथदेखि देवघाटसम्म जोड्ने कालीगण्डकी करी रोडबाट 1-2 मिनेटमै हिँडेर पुग्न सकिने यस मन्दिरमा गएर भाकल गरेमा पुग्ने जनविश्वास रहेको छ। विक्रम सम्वत 2029 जेष्ठ 6 गते तत्कालीन गेजा गाउँ पञ्चायतको च्याङ्लिङ क्षेत्रमा केही स्थानीयहरू बाटोमा हिँड्दै गर्दा गोहरो भेटेपछि मार्नका लागि लखेट्ने क्रममा ओढारभित्र पसेको थियो। गोहरो खोज्दै जाँदा ओढारभित्र देवता फेला परेपछि यसलाई मन्दिर बनाएर पूजाआजा गर्न थालिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष चेतकान्त भट्टराईले बताउनुभयो। ओढारभित्र गाईको थुन आकारका चित्र, विभिन्न देवी देवताका चित्र ओढारका भित्तामा छरपष्ट देखेपछि भगवानका रूपमा स्थानीयले संरक्षण गर्दै त्यस समयदेखि नै नियमित पूजाआजा गर्न थालिएको हो।
नमस्कार। यो पाल्पा जिल्लाको रामपुर नगरपालिका 10 नम्बर वार्डमा रहेको यो बालासिद्द मन्दिरमा आइपुगेको छु म अहिले। यो रामपुर नगरपालिकाको एउटा धार्मिक स्थल अन्तर्गत एउटा पर्छ। र तपाईँले यो ब्याकग्राउन्डमा यो पछाडि यो दृश्यहरू देखिरहनु भएको छ। यो सांस्कृतिक हिसाबले र धार्मिक हिसाबले पनि यो धेरै पुरानो हो र हामी यो पाल्पा वरिपरि स्याङ्जा यहाँबाट अलिकति पारी गरी यो कालीगण्डकी नदी छ उत्तरतिर, त्यो कालीगण्डकी पारी तरिसकेपछि यहाँ स्याङ्जा जिल्ला पर्छ र स्याङ्जा र पाल्पाको यहाँका स्थानीयवासीहरू र यो एरियाका वरपरका मान्छेहरू सबै यहाँ बेला बेलामा यहाँ आउनुहुनेछ सबैजना। र विशेष महत्त्व त यहाँ अझ यो भैँसी बिहाएपछि हाम्रो नेपाली कल्चर अनुसार संस्कृति अनुसार भैँसी ब्याएपछि दुध चढाउनका लागि भनेर हामी यो हाम्रा आमा बुबाहरू यहाँ आउने गर्नुहुन्छ धेरैजना। यसरी
यहाँ आएर मागेका कुरा पुरा भएपछि धेरैले विश्वास गरी पटक पटक मन्दिरमा पूजाआजाका लागि आउने गरेको स्थानीयहरू बताउँछन्। ओढारमा रहेको देवताको थानमा दुध चढाउनेहरूको बढी घुइँचो यहाँ लाग्ने गर्दछ। कालीगण्डकीको किनार नजिकै ओढारमा रहेको यस मन्दिरको प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। श्रीपञ्चमी, ठुलो एकादशी, वैशाखी सङ्क्रान्ति, माघे सङ्क्रान्ति लगायतका पर्वहरूमा यहाँ ठुलो मेला लाग्दछ। मागेका कुरा पुग्ने भएपछि पाल्पा, स्याङ्जा, तनहुँ, रूपन्देही, नवलपरासी लगायतका विभिन्न स्थानका भक्तजनहरू ठुलो सङ्ख्यामा मन्दिरमा आउने गरेको स्थानीयवासीहरूले बताउनुहुन्छ। यस मन्दिरमा विवाह, व्रतबन्ध, रुद्री पूजा लगायतका हिन्दू संस्कारका विभिन्न धार्मिक कार्य हुने गर्दछ। मन्दिरमा भाकल गरेर मागेको कुरा पुगेपछि अर्को पटक आउँदा नगद दान, मन्दिरका लागि आवश्यक पर्ने विभिन्न पूजाका सामग्री चढाउन आउने गरेको पाइएको छ। मन्दिरको भौतिक संरचना निर्माणका लागि स्थानीय टोपलाल भट्टराई र गङ्गाधर भट्टराईले 3 रोपनी, मित्रलाल पाठकले 1.5 रोपनी जग्गा सहयोग गरेका छन्। मन्दिरमा अहिले पुजारी पद्मराज पोखरेलले दैनिक पूजापाठ र रेखदेख गर्दै आउनु भएको छ। ओढारलाई संरक्षण गरी पूजाआजा व्यवस्थापनका लागि भौतिक संरचना होमकुण्ड निर्माण गरिएको छ। साबिक हेक्लाङ गाउँ विकास समिति र रामपुर नगरपालिकाले पनि यसको व्यवस्थापनमा सहयोग गरेको छ। मन्दिरमा हालसम्म रु 25 लाख बराबरको काम भइसकेको समितिले जनाएको छ। कालीगण्डकीको किनार नजिकै रहेकाले पनि यो क्षेत्रको प्रचार प्रसार तथा भौतिक संरचना विकास गर्न सकेको खण्डमा धार्मिक पर्यटकीय गन्तव्यस्थल बन्नेमा विश्वस्त छन् स्थानीय बासिन्दाहरू। यसलाई कालीगण्डकी बेसीकै महत्त्वपूर्ण धार्मिक क्षेत्रका रूपमा पनि लिन सकिन्छ।